ए ला, चप्पल हेर्नु न यहाँ झन् के हुन्छ चप्पल। ओहो, म त मर्लै जस्तो भयो। ओहो, रिङ्गटा चलेर भाग लगाइ अहिलेको अहिले ढल्ल जस्तो भयो। हेर्नु साथीभाइ, आजको मौसम यस्तो डेन्जर छ, खतरनाकै छ। बिहानदेखि पानी परेको परै है, यस्तो छ पुरै बादलै बादल। अनि अहिले आएर चाहिँ पानी रोकिया जस्तो भएको छ। सो त्यही भएर म बारीतिर जाँदैछु। यो बोरा बोकेरै हिँडेको छु। अब अहिले पानी पऱ्यो भने चाहिँ यो ओढेर काम गर्नुपर्छ, काम रोकिने कुरा आउँदैन। सो म लागेँ है त। सो छोटो छोटो क्लिपहरू खिचेर आज चाहिँ म भ्लग बनाउँछु। ल, म चाहिँ आइपुगेँ यहाँ। अनि यहाँ मैले यस्तो बार गरिराखेको छु कि, सो यसलाई खोलौँ है। यहाँ चाहिँ गेट जस्तो बनाएको छु, चट्टभित्र जानलाई, यहाँ खोल्ने अनि जाने। मैले हिजोको भ्लगमा नै भनेको थिएँ, यो बारी चाहिँ हाम्रो होइन, अनि यो चाहिँ गाउँकै एकजना काकाको हो। अनि यहाँनिर चाहिँ उसको घर चाहिँ टाढा छ नि त, यो बारीदेखि धेरै टाढा। त्यो कारणले बारीदेखि धेरै टाढा भएको हुनाले यहाँनिर यो मृगहरू बँदेलहरूबाट यो स्ट्रबेरीको बेर्ना जोगाउन सकेन उसले। अनि त्यसपछि यो सबै फेरि मैले पछि रोप्या हो, यो आजसम्म 5 दिन हुन्छ मैले यहाँ लगातार काम गरेको। अनि यो सबै निकालिराखेको थिएँ कि बँदेलले, यो गोरु जोतेको जस्तै जोतेको के, पुरै गोरुले जोत्छ नि त्यसरी जोत्या कि, यो सबै यस्तो यस्तो सबै जोत्या थियो। अनि त्यसपछि मैले यो सबै फेरि रोपेर यसमा अहिले झार्की लाउँदैछु। यो वरिपरि बार लाएर चाहिँ यतिको बनाएको छु। अनि यो जोगाउन नसकिसकेपछि चाहिँ अब मैले हार माने। अब मेरो घर त यहीँ हो, नजिकै छ। तिमीहरू बिरुवा आयो भने तिमीहरू उ गरेर थप भनेर चाहिँ छोडिदिनु भएको रहेछ। त्यही भएर चाहिँ हामी यहाँ लगातार काम गरिरहेछौँ। खासै धेरै आशा त राख्न सकिँदैन, किनभने धेरै नै क्षति पुर्याएको छ क्या। अब यो यतिखेर बिरुवा रोप्ने, बिरुवा निस्किने टाइममा चाहिँ भर्खर रोपिरहेछ भनेपछि खासै धेरै आशा त राख्न सकिँदैन। तर यत्रो धेरै पैसा पर्या देखाएको थिएँ मैले यहाँ है। धेरै नै खेतालाहरू गएको थियो यहाँ। अनि त्यत्रो टाढाबाट मल बोकेर ल्याएर, त्यत्रो टाढाबाट स्ट्रबेरीको बेर्ना बोकेर ल्याएर, त्यत्रो धेरै खेतालो लाएर गरेको काम हो यो, होइन। धेरै नै मेहनत अनि धेरै नै पैसा गएको देखाएको थिएँ मैले यहाँ। अनि त्यो कारणले मेहनत जसको सुकै भए पनि, पैसा जसको सुकै गएको भए पनि आखिर किन खेर फाल्नु, किन खेर जान दिनु भन्ने जस्तो चाहिँ मलाई लागेर मैले केही दिन मेहनत गरेर फेरि यहाँ राम्रो हुन्छ भने गरौँ न त भनेर गरिरहेको छु। आफूलाई पनि राम्रो, उसको लागि पनि अर्को साल रोप्नको लागि केही बिरुवा चाहिँ जोगाएर राखिदिनु पर्ने हुन्छ। सो त्यो कारणले गर्दा चाहिँ खटिरहेको छु। हेरौँ अब मेरो मेहनतले चाहिँ के कतिको रङ्ग ल्याउँछ भन्ने कुरा छ। सो हेर्नु न, अचानक वरपर यस्तो मजाले कुहिरोले ढाक्यो क्या है। तर काम गर्नलाई चाहिँ यस्तो दिन चाहिँ गजब हुन्छ क्या, किन भन्दाखेरि तपाईँको शीतल हुन्छ है। यसरी लुगा चट्ट फुकालेर काम गर्न मिल्छ। घामले पोल्ला घामले डट्ला भन्ने टेन्सन हुँदैन। सो हेर्नु कस्तो दामी पाराले कुहिरो लागिरहेछ। यो झाडीहरूले छेकेर हो, नभए यहाँतिरबाट कस्तो राम्रो सिनहरू देखिन्छ क्या। अनि यो झाडीहरू सबै मजाले फाटेर होइन, त्यो जलाउन पायो भने त कस्तो दामी हुन्थ्यो। यो जङ्गली जनावरहरू पनि खासै धेरै आउँदैन थियो कि भन्ने पनि लाग्छ है। अब त्यो गर्नलाई चाहिँ हातमा मनमा जोस हुनु पऱ्यो, हातमा काम गर्न सक्ने तागत हुनु पऱ्यो, फेरि यत्तिकै चाहिँ हुँदैन है। चट्ट म चाहिँ लुगा खोलेर अब भट्टाभट काम गर्छु, भट्टाभट यो काम सकाउँछु। फेरि अचानक यो घनघोर बादललाई चिरेर यता हेर्नु न, यो सूर्य निस्कियो। ओ my God, जिन्दगीलाई पनि यस्तै बनाउनु छ क्या। दुःखको यो बादलहरूले जतिसुकै ढाके पनि, जतिसुकै छोपे पनि आफ्नो सङ्घर्षको दममा एक दिन यो दुःखको बादलहरू सबलाई चिरेर यो घाम जस्तै निस्किनु छ मलाई पनि होइन। सो त्यो कारणले गर्दा यो यति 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 धेरै मेहनत गर्दैछु नि त म। म कुनै प्रोफेसनल भ्लगर पनि होइन है, म कुनै प्रोफेसनल त्यो पत्रकारहरू टाइपको हुन्छ नि त्यस्तो पनि होइन, म कुनै प्रोफेसनल युट्युबर टिकटकर के पनि होइन। म एउटा साधारण गाउँको एउटा गरिब किसानको छोरा हो र अहिले आफू पनि यही खेती किसानी काममै व्यस्त छु। खेती किसानीबाटै आफ्नो फ्युचरलाई माथि ग्रो गराउने सोचिरहेको छु। तर आवश्यक परेको बेलामा म भ्लगर पनि बनिदिन्छु है, आवश्यक परेको बेलामा म पत्रकार पनि बनिदिन्छु, आवश्यक परेको बेलामा म अन्यायको विरुद्धमा रिपोर्टिङ पनि गर्ने मान्छे बनिदिन्छु। फेरि मेरो धेरैवटा अवतारहरू छ, कुनै बेला म तपाईँहरूलाई हाँसाउन पनि सक्षम छु फेरि है।
ल यही हो मेरो खुबी, मेरो विशेषता। अब तपाईँहरूलाई थाहा नभए पनि, तपाईँहरूले तारिफ नगरे पनि मैले आफ्नो तारिफ आफैले गरिदिएँ। ल जा। सो आज त कस्तो पिउने पानी ल्याउनै बिर्सेछु यार, कस्तो पानी तिर्खा लाग्यो है। घाँटी सबै सुकिसक्यो कि पानी तिर्खा लगाएर। अनि यति सकाएर चाहिँ अब माटो चाल्नको लागि जाली पनि लिन जान्छु, पानी पनि पिएर आउँछु, लिएर पनि आउँछु भन्ने सोचेर धमाधम धमाधम गपा के बोल्न लागिरहेको छु, धमाधम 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 काम गरिरहेको छु। अब सकिन्छ केही समयपछि। अहिले चाहिँ एकछिन बसौँ न भनेर रेस्टमा हालेको अरे गाइस। ल फाइनल्ली यो तासतुस गर्ने कामहरू चाहिँ सकियो। अब यो एक तिनवटा ड्याङको चाहिँ झार केलाउनु पर्ने रहेछ, सो यो पनि केलाएर सकाइदिन्छु। ल धेरै समयको कडा मेहनत र परिश्रम पश्चात मैले यो सबै क्लियर गरेँ, सबै सकाइसकेँ। अब भने चाहिँ घरमा गएर माटो चाल्नको लागि चाहिँ जाली र साबेल लिएर आउनुपर्ने हुन्छ। त्यसपछि माटो बनाउनु पर्छ अनि भ्यायो भने प्याकेट भरेर भोलि चाहिँ यहाँनिर अलिअलि भएको बेर्ना पनि थपेर सकाउनु पर्छ। सो एकछिन हामी यता काँक्रो बारीतिर पनि भिजिट गर्छौँ। यतातिर फेरि भिजिट गर्नु पनि अति जरुरी हुन्छ। यस्तो भइरहेको हुन्छ नि त, कोही भुइँतिर यसरी लच्किरहेको हुन्छ, यसरी माथि माथि मिलाइदिनु पर्छ होइन। अनि मेन कुरा भनेको चाहिँ जङ्गली जनावरहरू घुसेको छ कि छैन बारीभित्र भन्ने चाहिँ हेर्नु अति जरुरी छ क्या, किनभने यहाँनिर बारहरू के पनि गरेको छैन मैले। सो घुसेको जस्तो यताउति केही सङ्केत पायो भने चाहिँ त्यो ठाउँलाई चाहिँ बन्द गरिदिइहाल्नुपर्छ। जाली त ल्याइयो क्या, ल्याउन यति साह्रो गाह्रो भयो कि के भन्नु क्या। आमामा, हात एउटै खाली थिएन है, साबेल समाउने कि प्लास्टिक समाउने कि जाली समाउने, यस्तो गाह्रो भइरहेको थियो, यस्तो गाह्रो भइरहेको थियो गाइस, के भन्नु। तर म फाइनल्ली आइपुगिसकेँ, ल्याइसकेँ। अब यहाँनिर म माटो बनाउँछु। अब सर्वप्रथम हामीले यतातिर तासतुस पार्नुपर्ने हुन्छ। देख्नुभयो त कति मेहनती छु म, तासतुस पनि पारिसकेँ। अब बङ्की बङ बङ्की बङ खन्न मात्र बाँकी हो क्या। त्यसपछि जालीमा स्वार स्वार गर्दै माटोलाई चाल्नुपर्ने हुन्छ, किनभने यहाँनिर ढुङ्गाको गिक्रा सिक्राहरू धेरै निस्किन्छ, त्यसलाई चाहिँ गर्नुपर्छ क्या, अनि पो पोलिथिन भर्न सजिलो हुन्छ त। लास्टै भोक लाग्यो यार, कसम सहनै नसकिने गरी क्या। सो बिहानको भात छ होला, पहिला त फर्स्ट अफ अल म घरमा गएर भात खाएर आउँछु यार, त्यसपछि मात्रै काम गर्छु। आफ्नो स्वास्थ्यभन्दा ठुलो त अरू केही पनि होइन, हेर्नु काम पनि होइन। सो त्यही भएर पहिला खाना खान्छु, त्यसपछि मात्र फेरि यहाँ काम गर्न आउँछु। ओहो म त मर्लै जस्तो भयो, ओहो रिङ्गटा चलेर भाग लगाएँ अहिलेको अहिले ढल्ल जस्तो भयो। हेर्नु साथीभाइ, म त पहिला घर जान्छु, घरमा गएर खाना खाएर आउँछु। ओहो हो हो, सक्दिनँ सक्दिनँ म त, ओहो लौ सक्दिनँ सक्दिनँ। कराईमै बजाइदिन्छु हौ म त। यो हिजो बेलुकाको खाना हो, किन फाल्नु यार, फाल्नु त हुँदैन, खाना फाल्नु हुँदैन यार, पाप लाग्छ। अनि यहाँ चाहिँ छ बिहान पकाएको। सो यो चाहिँ पुगेन भने अहिले हालेर खाउँला। भुइँमै बसेर खाने हो, ड्याम के ल्याम्प बजाउने हो भुइँमै बसेर। खाना नपुगेर फेरि थपेर पनि खाइयो क्या। अहिले समस्या यो भयो, टन्न पेट भरियो। टन्न खाना खाइहालेँ। अब भने चाहिँ बारीतिर गएर त्यति माटो चाल्ने काम चाहिँ गर्नै पर्ने हुन्छ मैले। अनि माटो साटो चालेर छोपेर राख्न पाएँ भने चाहिँ भोलि बिहानै उठेर प्याकेट स्याकेट भरेर त्यति अलिकति भएको बिरुवा थप्न मिल्छ नि त। लौ न हो, लौ साथीभाइ, बर्बाद भयो। के भएको होला, अचानक बिना सूचना यत्रो ठुलो पानी पर्यो। भर्खर बारीमा आइपुगेको मात्र थिएँ। ओहो ए ला, चप्पल हेर्नु न यहाँ झन् के हुन्छ चप्पल।
खत्तम भयो त, के गर्ने होला? ओहो, काम गर्न नदिने भयो, कामै गर्न नदिने भयो। ओहो, मेरो ओढ्ने कुरा त यस्तो भएर रहेछ। ल खत्तम भयो साथीहरू, के गर्ने होला? अब म त घर जान्छु, कसम म त अल्छी लाग्यो, यस्तो भएपछि त अल्छी पो लाग्छ मलाई त। कसम म त घर जान्छु अब। ल अब सायद आजको भ्लग पनि यति मात्र होला साथीहरू है। म त घर जान्छु, अब घर गएर सुत्छु म त। अब मलाई त अल्छी पो लाग्छ यस्तो भएपछि त। थेट, यस्तोमा काम कसले गर्न सक्छ मरिमरि। आमा हेट आम्मो नि, अब मौसममै यस्तो भएपछि कसको बाउको के लाग्छ र होइन? ओइ पानी पर्यो।